कन्सर्न चाहिँ के हो भनेदेखि जुन मेरो जहिले पनि यो परम्परागत र यो दासी प्रथाबाट हरेक सोचाइ उन्मुक्त हुनुपर्छ। तपाईँ आफै पनि मालिक हो तपाईँको दिमागको हिसाबले, होइन? पहिलो कुरा पार्टीभित्रको जुन पुरानो सोच र जुन एक व्यक्तिले सबै चिज सञ्चालन गर्ने र ती कार्यकर्ताहरूले त्यो व्यक्तिलाई प्रधानमन्त्री या उप प्रधानमन्त्री या मन्त्री बनाउनका लागि अरू कार्यकर्ता खट्ने हुने बेलामा चाहिँ आफ्नै नातावाद कृपावाद हाबी भएको, पहिला यो चिजलाई तोड्नका लागि पहिला यो महाधिवेशन र नयाँ नेतृत्व आइसकेपछि म यी विषयमा बहस गरौँला। अहिले मलाई नयाँ नेतृत्वको लागि हाम्रो जुन अभियान छ त्यो अभियानका विषयमा मात्रै कुरा गरौँ। 30औं वर्षदेखि जुन नेतृत्वहरू एकदम रेगुलरली रिपिटेड फेस भएर पनि खास केही पनि परिवर्तन भएन, खालि दुई चारजनाको मन्त्री पदका लागि मात्रै कार्यकर्ताले काम गरिदिएको जस्तो देखियो र लाखौँ भनौँ न हजारौँ या लाखौँको सङ्ख्यामा जो राप्रपाका कार्यकर्ता हुनुहुन्छ, नेताजीहरू हुनुहुन्छ, उहाँहरूको भविष्य पनि अन्यलमा देखियो। इभन इन्क्लुडिङ म पनि 4 वर्ष अगाडि मैले महाधिवेशन जितिसकेपछि के काम गर्न पाइयो त? केही पनि काम गर्न त पाइएन, किनभने वरिपरिको मान्छेहरू बाहेक परको अरू मान्छेलाई खासै समेटेको पनि देखिएन। र मेरो उम्मेदवारी चाहिँ जस्तो म महिलाको फिल्डमा काम गर्ने भएको भएर मलाई पद या पार्टी चाहिँदैन महिलाको उसमा काम गर्ने, किन म 20 वर्षदेखि महिला प्रधान चलचित्र र महिलालाई उत्थान गर्ने चलचित्र नै बनाइरहेको छु, या मेरो अभियान नै महिला केन्द्रित हुन्छ। र मैले पार्टीभित्र आएर के देखेँ भने एउटै महिलाले 7-8वटा सङ्घ संस्था ओगटेको, एउटै महिला दुईपल्ट तिनपल्ट दुईपल्ट मन्त्री हुने या चाहिँ सभासद भइसकेपछि पनि यहीँभित्रको महिलाहरूको स्थिति नाजुक देखेँ मैले, उहाँहरूको आवाज दमित देखेँ मैले। र यति ट्यालेन्टेड महिलाहरू हुँदाहुँदै पनि एक व्यक्तिले त्यत्रो ठाउँ किन ओगट्नु पर्यो, किन बाँडिएन? किनभने यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विद्रोह भन्ने कुरा पहिला जनता भन्दा पहिला पार्टीमा जुन परम्परागत सोच र परम्परागत धार छ र जुन वर्षौँदेखिको एक प्रकारको एउटा हुन्छ नि शासकीय प्रवृत्ति देख्छु कि म, त्यो नहटुन्जेलसम्म हामीले एजेन्डा बाहिर राम्रोसँग स्थापित गर्न सक्दैनौँ। पहिलो कुरा त पार्टीभित्रैबाट स्टार्ट हुनु पर्यो नि। नयाँ नेतृत्व आयो भन्दा एकदम प्रचारबाजी देखिरहेको थिएँ, त्यो चाहिँ वडा लेभलको प्रतिनिधिहरू मात्रै छन् होइन, माथि ल्याउने त चान्सै छैन होइन। मेरो विचारमा चाहिँ जुन मेरो सवालमा चाहिँ मलाई जहाँसम्म लाग्छ राप्रपाभित्रका कार्यकर्ता या नेताहरूलाई जुन अवस्थाबाट गुज्रिरहेको थियो पार्टी, एकपल्ट नयाँ मान्छेलाई हेरौँ न त भन्ने त्यो चेतनाको लेभल माथि उठिसकेको छ र उहाँहरूलाई पार्टी बचाउन मन छ, पार्टी ठुलो होस् भन्ने चाहना छ र भोलि राप्रपाको म कार्यकर्ता र नेता हुँ भन्ने गर्व लाग्ने एउटा पार्टी या नेता बन्ने इच्छा छ भने नयाँ अनुहारलाई या नयाँ नेताहरूलाई, नयाँ नेतृत्वलाई उहाँहरूले जिताउनुहुन्छ भन्ने मलाई विश्वास छ। र मेरो सवालमा चाहिँ जस्तो हिजोको दिनमा जो मेरो प्रतिस्पर्धामा हुनुहुन्छ होइन, हिजो उहाँ दुईपल्ट मन्त्री भइसकेको मान्छे, दुईपल्ट सांसद भइसकेको मान्छे, 5-7वटा भनौँ न सङ्गठनमा प्रमुख भएर बसेको मान्छे किन महिलातर्फ लड्नु भइरहेको छ त? उहाँ किन खुला लड्न सक्नु भएन? किन फेरि त्यो महिलातर्फबाट अन्य महिलाले किन चान्स पाएन? चान्स पाउनु पर्थ्यो नि त, उहाँलाई खुलाबाट उठ्नु पर्थ्यो। यहीँबाट पनि के थाहा हुन्छ भने पार्टी कसैको फेभर होइन, ती महिलाहरू जो महिला उहाँहरूसँगै बसेर काम गरिरहनु भएको छ, उहाँहरू आवाजविहीन हुने त, दमित हुने त, सधैँभरि दमित भएर बसिरहने त त्यही व्यक्तिसँग। र यो मेरो हार जित सेकेन्डरी कुरा हो, मलाई त्यसमा सरकार छैन। हेर्नुहोस्, मैदानमा खेल खेल्दाखेरि म जे पनि हुन्छ, म दर्शक भन्न जन्मेको होइन, म खेलाडी भएर जन्मेको मान्छे हो, त्यसमा मलाई केही छैन। तर मलाई जहाँसम्म लाग्छ राप्रपाभित्रका जो हिजो दमन गरिएर राखिएका दिदीबहिनीहरू हुनुहुन्थ्यो स्वयं व्यक्तिबाट नै, उहाँहरूले राम्रोसँग बुझ्नु भयो भने र यो साँच्चै नै छातीमा हात राखेर फिलिङ्स गर्नुभयो भने चाहिँ मेरो जित सुनिश्चित छ। गाह्रो साह्रो चाहिँ हुन्छ हरेक पार्टीमा। मैले हरेक पार्टीको महिलाहरूको अवस्था देखेको छु। कम्पेरिटिभली यहाँ राप्रपाका महिलाहरू अलिक लचिलो देखेँ मैले र अलिकति सपोर्टिभ पनि देखेँ मैले होइन। काहीँ काहीँ चित्त दुख्ने स्वाभाविक हो सिनियर दिदीहरूलाई पनि, तर एन्ड अफ the day होइन, अभियान जिताउनु चाहिँ ठुलो कुरा हो भन्ने प्रकारको उहाँहरूको सकारात्मक कुरालाई म एकदम सम्मान गर्छु। तर मलाई के लाग्यो भने वर्षौँदेखि जन्मजातै राजनीति गरेर मात्र देशको सेवा हुन्छ र देश बुझेको हुन्छ, राजनीति बुझेको हुन्छ भन्ने कुरा पार्टीका नेत्रीहरूले बिर्सिदिएको हुन्छ। म पनि यो देशमा 20 वर्षदेखि पापड बेलेर बसेको, जनताकै काम गरेर बसेको, जनताकै एजेन्डामा काम गरेर बसेको। फरक यति हो, म कलाकार भन्ने ट्याग भयो होला, उहाँहरूको नेत्री भन्ने ट्यागबाट। तर कम्पेरिटिभली यो देशको बारेमा चिन्ता उहाँहरूलाई भन्दा बढी मलाई चाहिँ, म न्युट्रल भएर काम गरेको र यो देशका दिदीबहिनी र युवाको अथवा चाहिँ परिस्थितिलाई नजिकबाट अवलोकन गर्ने र त्यसलाई चित्रण गर्ने मान्छे हामी हो, होइन? र एउटा राजनीतिक दलमा आबद्ध भयो भन्दैमा, एउटा मोर भनौँ न झन्डा लिएर हिँड्ने भन्दैमा उनीहरूलाई त देशको बारेमा सबै थाहा हुने, संविधानको बारेमा सबै थाहा हुने, अनि हामी चाहिँ होइन, हामीले त गैर नागरिक जस्तो टाइपको, गैर नेपाली जस्तो टाइपको कुरा हुन्छ नि, आउँछ टाइपको हिजोको दिनमा आजको कुरा गरिरहेको छैन।
हजुर,
त्यो भ्रमबाट मुक्त भयो हुन्छ महिला नेत्रीहरू अन्य पार्टीका पनि, किनभने हरेक क्षेत्रमा चाहे त्यो कुनै पनि पेसामा आबद्ध महिला हुन् चाहे पुरुष हुन्, उहाँहरूलाई भन्दा बढी ती क्षेत्रको मान्छेहरूलाई जानकारी हुन्छ क्या। तर कोही आउन चाहन्छन्, कोही आउन चाहँदैन। कोही आयो भन्दैमा ओहो हामी त वर्षौँदेखि राजनीति गरेको, यो नयाँ मान्छे, नयाँ होइन नि, म यो देशको नागरिक हुँ, जन्मजातै पहिला नागरिकता लिने बेलामा म यो देशको रक्षा गर्छु भनेर लिएको हो नि।
फोटो यत्तिकैमा पनि यत्तिकैमा पनि लिइदिनुहोस्।
त्यस पेसा त विभिन्न हुन सक्छ, तर हाम्रो पनि दायित्व हो नि यो देश बचाउने, यो देशको बारेमा कहीँ समस्याहरू पर्दा बोल्ने। भनेपछि यहाँनिर चाहिँ एउटा कन्जर्भेटिभ सोच के लाग्यो भनेदेखि होइन, यो चाहिँ हाम्रो पेवा हो, त्यही पेवाको अन्त्य हुनुपर्छ भनेर हामी जस्तो विभिन्न क्षेत्रको मान्छेहरूको पनि देश हो यो। राजनीतिमा हरेक क्षेत्रको मान्छेलाई चासो हुन्छ, हरेक क्षेत्रका मान्छेहरूलाई आफ्नो सिद्धान्त मिल्ने र आफूले गर्न सक्ने ठाउँमा आएर काम गरे हुन्छ। यो कसैको पेवा होइन।
त्यसो
सिग्नेचर गर्नु भएको छ, उहाँले कतिवटा कुरा फेर्नुहुन्छ भने। र अर्को कुरा, हिजो आफै उहाँले के अभिव्यक्ति दिनुभएको छ, राजा और देश बचाऊ भन्ने हाम्रो नारा नै होइन भनिरहनु भएको छ।
त्यसमा चाहिँ
उहाँको कुरै नगर्नुहोस् न मसँग, उहाँको कुरामा त कुनै हुँदै कुन कुरालाई पत्याउने, कार्यकर्ताहरू त्यो पत्याएर आजसम्म ठगिरहेछन्। त्यसकारण त एउटा नयाँ नेतृत्वको उदय भयो त।
जस्तो अबको नेतृत्वले चाहिँ तपाईँले भन्न खोज्नु भएको संविधानमा जुन व्यवस्था छ जनताद्वारा निर्वाचित हुने र आफूले चाहेको व्यवस्था लागू गर्ने, त्यो भन्ने हो तपाईँहरू।
हाम्रो एजेन्डामा जुन एजेन्डा हिजो बिर्सिएर बाटो बिराएर र जनताबाट जुन प्रकारको अविश्वास भएको थियो, पहिला त्यो कुरालाई स्थापित गर्ने चाहिँ नयाँ नेतृत्वको दायित्व पनि हुन्छ, होइन? र अब भोलिको दिनमा हाम्रो चाहना के भने यसलाई नै हामीले चाहिँ एकदम सर्वसरा भनेर टाउकोमा राखेर हिँड्ने भन्दा पनि जनताको भावना अनुरूप परिमार्जित गर्दै लाने कुरा चाहिँ हुन्छ। त्यहाँनिर अब विभिन्न मान्छेहरू आउलान्, मान्छेको आफ्नो आफ्नो धारणा हुन्छ, एउटा बौद्धिक लेभलसँग पनि कुरा हुन्छ, हरेक कुराहरूबाट चाहिँ अगाडि बढ्छ। अहिले नै हामीले सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मेरो लागि चाहिँ अहिले हामी त्यतातिर नगइकन एजेन्डा भन्दा पनि एउटा परम्परागत एउटा दासी बनाइरहेको अवस्थामा एउटा नेतृत्व नयाँ आउनु भनेको यो नै ठिक हो जस्तो लाग्छ क्या मलाई चाहिँ। कसैले पनि आँट गरेको छैन र अरू पार्टीमा पनि आँट गरेको छैन। अनि तपाईँलाई कतिको चाहिँ रियल राष्ट्रभक्त र यो देशलाई माया गर्ने, देशको जनतालाई ठगेको पनि छैन अहिलेसम्म। पावरको लागि भन्छ नि, पावरको लागि कसैलाई मिसयुज पनि गरेको छैन। मैले जनता ठगेर बसेको छैन म। तर उहाँहरू चाहिँ हामीभन्दा खत्रा कलाकार हो। र अबको दिनमा चाहिँ जनताले पनि, मैले अझै पनि यो पार्टीभित्र आएर के बुझेँ भने भन्ने बेलामा नयाँ नेतृत्व चाहिन्छ, भन्ने बेलामा नयाँ सोच भएको, युवा जोस भएको नेतृत्व चाहिन्छ भन्ने, भोट हाल्ने बेलामा पुरानै हजुरबालाई दिने प्रकारको यसो हुन्जेलसम्म यो देशमा परिवर्तन म देख्दिनँ, होइन?
तपाईँले जस्तो
र उहाँहरू कलाकारै हो, मभन्दा खतरा कलाकार, अवार्डमा।
एउटा कुरा जस्तो तपाईँले आज पनि
समय परिवर्तनशील छ। हिजै मात्रै प्रचण्डजी आएर हाम्रो एउटै गोत्र हो भन्नुभयो र एउटा गणतन्त्रको नायकले आएर हाम्रो एउटै गोत्र, हामी चाहिँ एउटै सोच भएको मान्छे भन्नुहुन्छ भने म त कहीँ पनि काउन्टमै आउँदिनँ भन्ने हो भने। आज ओलीले भन्नुहुन्छ राष्ट्रवादी कुरा गर्नुहुन्छ, हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, कङ्ग्रेसले कुरा गर्छ, होइन? र बेला बेलामा उहाँहरूको अभिव्यक्ति हेर्नुहोस्, फेरि राज संस्थालाई नै सपोर्ट गरेको पनि देखिन्छ। र पहिलो कुरा त हामी यो राष्ट्रवादी मान्छेहरू हो, हाम्रो देश बचाउ अभियानमा छौँ। विदेशी हस्तक्षेपदेखि लिएर देखिरहनु भएको छ हरेक पार्टीमा महाधिवेशनमा विदेशी हस्तक्षेप, अरू कुरो त छोडिदिनुहोस् तपाईँ। यो महाधिवेशन जो आफ्नो कार्यकर्ताले आफ्नो नेता चुन्ने ठाउँमा पनि विदेशी हस्तक्षेप हुँदो रहेछ, होइन? मेरो विचारमा चाहिँ म क्रान्तिकारी नै हो, म विद्रोही नै हो, तर क्रान्तिकारी र विद्रोही भन्दैमा प्रजातन्त्र पार्टीका नेताहरू चाहिँ विद्रोही हुँदैनन्। र पृथ्वीनारायण शाह के थियो त? यो देश एकीकृत गर्ने बेलामा उनी विद्रोही थिएनन्, उनले द्वन्द्व गरेनन्, गरे एकीकृत गर्नका लागि। हामीले अहिले होइन, मैले कति 6-7 वर्ष अगाडि नै यो सङ्घीयता हाम्रो देशले धान्दैन, म सङ्घीयताको पक्षमा थिइनँ पहिला, मेरो फेसबुक गएर हेर्न सक्नुहुन्छ, मैले अहिले बोले होइन, म जतिखेर जहाँ आस्था राख्थेँ त्यतिखेर पनि मैले भनेको कुरा हो। र धर्मनिरपेक्षको कुरामा हाम्रो देशको राष्ट्र, यो देशको पहिचान हो नि त हिन्दू राष्ट्र भनेको। तपाईँको यो दुईटा कुरा बाहेक अरू कुरा चाहिँ जनमत, जनताको चाहना अनुरूप, किनभने हामीले खाएका नखाएका चिज भन्न मिल्दैन, हामी परिमार्जित पनि हुनुपर्छ, परिष्कृत पनि हुनुपर्छ होइन। र एउटा पार्टी भनेको यस्तो व्यवस्था गर्ने ठाउँ हो जसले चाहिँ जनताको आवाज पनि बुलन्द बनाउँछ र जनताको भावना अनुसार पनि काम गर्नुपर्छ। जस्तो जनताको मत एकातिर छ अनि हामीले चाहिँ होइन यो एजेन्डा लागू हुनुपर्छ भने त जनतामाथि अन्याय हुन्छ नि। तर भोलिको दिनमा यो कुराहरू सुध्रिएला पनि, अझ बृहत रूपमा जाला पनि। यो विषयमा म के भन्न चाहन्न, वर्षदेखि काम गरिरहनु भएको छ नि जसले होइन, अब के नयाँ नेतृत्व, नयाँ महिला र नयाँ अनुहार आउनै नहुने त होइन होला।
जस्तो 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 हिजो
तर यो चाहिँ मेरो, यो चाहिँ युवाहरूको प्रतिनिधित्व गर्दै र नयाँ नयाँ नेतृत्वलाई समर्थन गर्दै र म आफै पनि यही पार्टीभित्रका महिला दिदीबहिनीहरूको या भोलिको दिनमा एजेन्डा स्थापित गर्ने बेलामा महिलाको लागि, युवाको लागि जुन मेरो भिजन छ त्यसको लागि पनि मैले चाहिँ मेरो उम्मेदवारी दिएँ। नि गणतन्त्र आउला भनेर कसैले सोचेको थिएन होला नि त। असम्भव भन्ने कुरा केही पनि म देख्दिनँ होइन। त्यसको लागि त पहिलो कुरा जनलहर र जनताको भावना र उनीहरूको लहर कतातिर छ भन्ने कुरा इम्पोर्टेन्ट हो क्या। जस्तो हामी राप्रपाभित्र सीमित खुम्चिँदै खुम्चिँदै जम्मा एक सिटमा बसेको मान्छेले अहिले नै ठुलो कुरा गर्न त मिल्दैन। तर यदि एजेन्डा राम्रो सही, हामीले एजेन्डा बोकेर जाने हो जनतामा, जनताले जे चाहन्छन् त्यही नै हुन्छ। जनता विपरीत त कोही पनि जान सक्दैन। जनताले साथ दिएको खण्डमा चाहिँ हाम्रो एजेन्डा स्थापित हुन्छ।
अहिले चाहिँ जनताले त्यो तपाईँहरूको एजेन्डालाई मागिरहेछ भन्ने लाग्छ।
अहिले त हेर्नु होइन, 32 सिटबाट तपाईँको अब हुँदा हुँदा एक सिटमा झरेको छ, अब यतातिर नजाउँ। तर जनताको हरेक भावना बुझ्दाखेरि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहिँ 100मा 100% मैले त्यो भावना बुझेको छु। म अभियानको सिलसिलामा पनि जहाँ जहाँ गएँ होइन, तर अन्य विषयमा चाहिँ 50-50% देखिएको छ, तर 50लाई 100 बनाउन त सकिहालिन्छ नि जस्तो लाग्छ मलाई।
एउटा कुरा जस्तो
उहाँहरू परिवर्तनको पक्षधर पनि हो भन्ने मलाई लाग्छ। यदि एकताको पक्षधर सबै कार्यकर्ता र नेता हुनुहुन्छ भने परिवर्तनको पक्षधर र परिवर्तनलाई अँगाल्न पनि सक्नुपर्ने उहाँहरूको हिम्मत चाहियो क्या। दासी भएर बस्ने कि परिवर्तनको पक्षधर भएर बस्ने र एकतालाई जोड दिने हो भने परिवर्तनको पक्षधर हुँदै एकतामा अगाडि बढ्नुपर्छ। मलाई जहाँसम्म लाग्छ यो सबै चिज लागू हुन्छ होला। उहाँहरू परिवर्तनको पक्षधरमा पनि हुनुहुन्छ, कति खोलिन नसक्नु भएको छैन। मलाई जहाँसम्म लाग्छ राजेन्द्र लिङ्गदेन प्यानल सुनिश्चित देख्छु म होइन, किनभने हरेक मैले कार्यकर्ताहरूसँग कुरा गर्दा, विभिन्न मान्छेहरूसँग कुरा गर्दा यो एकता पनि बच्छ, नयाँ नेतृत्व पनि आउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु र टुटफुट हुँदैन।
अन्तिममा एउटा चाहिँ जस्तो राजनीतिमा अवसर पायो मात्र अथवा जिते मात्र त्यो पार्टीमा बस्ने, नभए अर्कै पार्टी अँगाल्ने गर्छन्। तपाईँले विगतमा तपाईँको होस् अथवा तपाईँसँगै आउनु भएको कोमल ओली हुनुहुन्थ्यो होइन, उहाँले अर्कै पार्टीमा गएर सांसदै हुनुभयो। यसलाई चाहिँ त्यो भविष्यमा यस्तो नहोला भन्ने के छ?
होइन, त्यो त नेतृत्वले कतिको निर्देशन दिन सक्यो, नेतृत्वले सम्हालेर राख्न सक्यो कि सकेन, त्यसकारण त हामी परिवर्तन खोजिरहेछौँ। हिजो 4 वर्ष महाधिवेशन भएको 4-5 वर्षमा हामीले केही पनि काम गर्न त पाएनौँ नि त, के कामै भएन, बुझ्नुभयो नि। त्यो भएको भएर जस्तो जो जो जानुभयो यो पार्टीबाट, सुनिल कुमार थापा नै जानुभयो नि, not only Komal Oli, Sunil दाई जो सूर्यबहादुर थापाको छोरा हुनुहुन्छ, किन जानुभयो त, के कारणले जानुभयो त?
हो त, छोरा
त्यो नेतृत्वसँग चित्त नबुझेर नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब पद पायो भने बस्ने, पद नपायो भने बस्ने भन्ने कुरा चाहिँ मलाई त्यति विश्वास लाग्दैन। त्यो डिपेन्ड, काम गर्ने अवसर भयो भने तिनै गएका व्यक्तिहरूलाई पनि काम गर्ने अवसर दिएको भए, उनीहरूलाई बाइपास नगरेको भए, उनीहरूलाई सुनिश्चित एउटा ठाउँ है यो तेरो, यहाँ बसेर काम गर भनेको भए बस्थे नि त उनीहरू पनि।
र काम गर्ने अवसर हुनु पर्यो।
उनीहरूको पनि त डिग्निटीको कुरा हुन्छ। अब वास्तै नगर्ने, पार्टीमा मतलबै नगर्ने, एउटा ठाउँमा पुगेपछि आफ्नै वरिपरि चम्चागिरीको वरिपरि बस्ने भएपछि कहाँबाट पार्टी चल्छ त? अनि त्यो मान्छे किन बस्छ त? बस्छ बस्दैन।
यो तपाईँले चाहिँ प्रतिनिधिहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो?
कस्तो परिस्थिति भन्नुहोस् त दाइ।
भाइ।
ल दाइ दिदी।